नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आज हामी जापानी प्रश्न शब्दहरू क्वेसन वर्ड्स चाहिँ सिक्दैछौँ, जसले तपाईलाई जापानी भाषामा सहज रूपमा प्रश्न सोध्न मद्दत गर्छ। यदि तपाई जापानी भाषा सिक्दै हुनुहुन्छ भने यी शब्दहरू तपाईको लागि अत्यन्त उपयोगी हुनेछन्। त्यसैले नोटबुक तयार पार्नुहोस् र राम्रोसँग भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्। अब सुरु गरौँ। हामी अब जापानिज क्वेसन वर्ड्स चाहिँ पढ्दैछौँ है। सुरुमा छ नानी। है, नानी भनेको चाहिँ के हो त? के। है, नानी भनेको चाहिँ के हो? है, नानी भनेको चाहिँ के भनेर बुझ्नुपर्छ। है, नान्दे भनेको चाहिँ किन। है, नान्दे भनेको चाहिँ किन हो। त्यसपछि नाजे भनेको चाहिँ किन। है, नाजे भनेको पनि किन नै हो। दौसिते भनेको पनि किन। है, दौसिते भन्यो भने पनि किन भनेर बुझ्नुपर्छ। दोको भनेको चाहिँ कहाँ। दोको भनेको चाहिँ कहाँ हो। दोचिरा भनेको चाहिँ कुन। है, दोचिरा भनेको चाहिँ कुन हो। दोरे भनेको चाहिँ कुन। है, दोरे भनेको पनि कुन भनेर बुझ्नुपर्छ। त्यसपछि दोनो, दोनो भनेको पनि कुन नै हो। है, दोनो भनेको पनि कुन हो। अर्को छ दोन्ना। दोन्ना भनेको चाहिँ कस्तो। है, दोन्ना भनेको चाहिँ कस्तो भनेर बुझ्नुपर्छ। दौ, दौ भनेको चाहिँ कसरी। है, दौ भनेको चाहिँ कसरी हो। त्यसपछि इकुरा भनेको चाहिँ कति, यो चाहिँ मूल्यमा प्रयोग हुन्छ। इकुरा भनेको चाहिँ कति। है, मूल्य सोद्धाखेरि कति मूल्य भन्दाखेरि चाहिँ इकुराको प्रयोग हुन्छ। अर्को छ इकुचु। इकुचु भनेको चाहिँ कति, यो चाहिँ सङ्ख्यामा प्रयोग हुन्छ। सङ्ख्यामा चाहिँ कति भनेर सोद्धा चाहिँ इकुचु भनेर चाहिँ भन्नुपर्छ। है, इकुचुको चाहिँ सङ्ख्यामा कति भनेर सोद्धा चाहिँ इकुचुको प्रयोग हुन्छ। अर्को छ इचु। इचु भनेको चाहिँ कहिले। है, इचु भनेको चाहिँ कहिले हो। कहिले भनेर सोद्धा चाहिँ इचु भन्नुपर्छ, इचुको प्रयोग गर्नुपर्छ। त्यसपछि दारे। दारे भनेको चाहिँ को। है, दारे भनेको चाहिँ अर्थ को भन्ने हुन्छ। अनि दोनाता। दोनाता भनेको चाहिँ को, शिष्ट रूपमा को भनेर सोद्धा चाहिँ दोनाताको प्रयोग हुन्छ। अर्को छ दारेनो। दारेनो भनेको चाहिँ कसको। है, दारेनो भनेको चाहिँ कसको हो। अनि दोकोकारा भनेको चाहिँ कहाँबाट। है, दोकोकारा भनेको चाहिँ कहाँबाट भन्ने हुन्छ। दोकोकारा भनेको चाहिँ कहाँबाट हो। है, दोकोकारा भनेको चाहिँ कहाँबाट भन्ने हुन्छ। अनि दोकोए, दोकोए भनेको चाहिँ कतातिर भन्ने हो। है, कहाँतिर। है, कतातिर भन्ने हो। है, दोकोए भनेको चाहिँ कहाँतिर भन्ने हुन्छ। है, दोकोए भनेको चाहिँ कहाँतिर भन्ने हो। दोकोदे भनेको चाहिँ कहाँमा। दोकोदे भनेको चाहिँ कहाँमा भन्ने हुन्छ। अनि दोरे कुराई। है, दोरे कुराई भनेको चाहिँ कति जति भन्ने हुन्छ। है, दोरे कुराई भनेको चाहिँ कति जति भन्ने हुन्छ। है, दोरे कुराई भनेको चाहिँ कति जति भन्ने हुन्छ। दोनो कुराई भनेको पनि कति जति नै भन्ने हुन्छ। है, दोनो कुराई भनेको पनि कति जति भन्ने नै हुन्छ। त्यसपछि दोरे धाके। है, दोरे धाके भनेको चाहिँ कति मात्र भन्ने हो। है, दोरे धाके भनेको चाहिँ कति मात्र भन्ने हो। है, त्यसपछि दोनो यौनी। दोनो यौनी भनेको चाहिँ कसरी। दोनो यौनी भनेको चाहिँ कसरी भन्ने हुन्छ। है, त्यसपछि दौयात्य भनेको पनि कसरी नै हो। दौयात्यको प्रयोग गर्दा पनि कसरी नै भन्ने अर्थ हुन्छ। दोन्ना फोनी। दोन्ना फोनी भनेको कस्तो प्रकारले। दोन्ना फोनी भनेको चाहिँ कस्तो प्रकारले भन्ने हुन्छ। है, दोन्ना फोनी भनेको चाहिँ कस्तो प्रकारले भन्ने हुन्छ। दोकोनी भनेको चाहिँ कहाँ। है, दोकोनीको प्रयोग भयो भने चाहिँ कहाँ भन्ने हुन्छ। दोकोनीको प्रयोग गर्दा चाहिँ कहाँ भन्ने हुन्छ। त्यसपछि दोकोमादे। दोकोमादे भनेको चाहिँ कहाँसम्म। है, दोकोमादेको प्रयोग गर्दा चाहिँ कहाँसम्म भन्ने हुन्छ। अर्को छ दोचिरानो। दोचिरानो भनेको चाहिँ कुनको। है, दोचिरानो भनेको चाहिँ कुनको भन्ने अर्थ हुन्छ। दोचिरानोको प्रयोग भयो भने चाहिँ कुनको भन्ने अर्थ हुन्छ। अनि दोच्ची। दोच्ची भनेको चाहिँ कुन। है, यो चाहिँ अनौपचारिक रूपमा प्रयोग हुन्छ। दोच्ची भनेको चाहिँ कुन, कुन हो। यसको यो चाहिँ अनौपचारिक रूपमा चाहिँ प्रयोग हुन्छ दोच्चीको। अर्को छ दोरे होदो। है, दोरे होदो भनेको चाहिँ कति धेरै। है, दोरे होदो भनेको चाहिँ कति धेरै भन्ने अर्थ हुन्छ। अर्को छ दोनो तेइदो। दोनो तेइदो भनेको चाहिँ कति स्तरको भन्ने हुन्छ। है, दोनो तेइदो भनेको चाहिँ कति स्तरको भन्ने अर्थ हुन्छ। है, दोन्ना मोनो। अर्को छ दोन्ना मोनो भनेको चाहिँ कस्तो चिज भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। है, दोन्ना मोनो भनेको चाहिँ कस्तो चिज भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना कोतो। दोन्ना कोतो भनेको चाहिँ कस्तो कुरा। है, दोन्ना कोतो भनेको चाहिँ कस्तो कुरा भनेर सोद्धाखेरि चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना तोकी। दोन्ना तोकी भनेको चाहिँ कस्तो बेला। है, दोन्ना तोकी भनेर चाहिँ कस्तो बेला भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। है, अर्को छ दोन्ना बास्यो। दोन्ना बास्यो भनेको चाहिँ कस्तो ठाउँ। है, दोन्ना बास्यो भनेको चाहिँ कस्तो ठाउँ भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। है, अर्को छ दोन्ना रिउ। दोन्ना रिउ भनेको चाहिँ कस्तो कारणले। है, कस्तो कारणले भनेर प्रयोग गर्दाखेरि चाहिँ दोन्ना रिउको चाहिँ प्रयोग हुन्छ। कस्तो कारण भनेर सोध्नु पर्यो भने चाहिँ दोन्ना रिउको चाहिँ प्रयोग गर्नुपर्छ। है, दोन्ना हितो। अर्को दोन्ना हितो भनेको चाहिँ कस्तो व्यक्ति भनेर भन्दा चाहिँ प्रयोग हुन्छ। है, दोन्ना हितो चाहिँ कस्तो व्यक्ति भन्दा चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना किमोची भनेको चाहिँ कस्तो भावना है। दोन्ना किमोचीको अर्थ के हो त? कस्तो भावना भन्ने हो। कस्तो भावना भनेर सोद्धाखेरि चाहिँ दोन्ना किमोचीको चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना बाई। दोन्ना बाई भनेको चाहिँ कस्तो अवस्थामा है। दोन्ना बाई भनेको चाहिँ कस्तो अवस्थामा भन्दा चाहिँ प्रयोग हुन्छ है। दोन्ना बाई चाहिँ कस्तो अवस्थामा भन्दा चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना नान्जे। अर्को छ दोन्ना काजे। दोन्ना काजे भनेको चाहिँ कस्तो तरिकाले है। दोन्ना काजे भनेको चाहिँ कस्तो तरिकाले भन्दा चाहिँ प्रयोग हुन्छ है। दोन्ना काजे भनेको चाहिँ कस्तो तरिकाले भन्दा चाहिँ प्रयोग हुन्छ। यसको अर्थ चाहिँ के हो त? कस्तो तरिकाले भन्ने हुन्छ है। अर्को चाहिँ दोन्ना इमी। दोन्ना इमी भनेको चाहिँ कस्तो अर्थ है। दोन्ना इमीको अर्थ चाहिँ कस्तो अर्थ भन्ने हुन्छ है। दोन्ना इमी भनेको चाहिँ कस्तो अर्थ भन्ने हो है। अर्को छ दोन्ना केक्का। दोन्ना केक्का भनेको चाहिँ कस्तो नतिजा है। कस्तो नतिजा भनेर सोद्धा चाहिँ दोन्ना केक्काको चाहिँ प्रयोग हुन्छ। दोन्ना केक्काको अर्थ के हो त? कस्तो नतिजा भन्ने हो। अर्को छ दोन्ना हो। दोन्ना हो भनेको चाहिँ कस्तो विधि है। दोन्ना हो भनेको चाहिँ कस्तो विधि भन्ने अर्थ हुन्छ है। दोन्ना होको चाहिँ कस्तो विधि भन्दा चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना सेन्ताकु है। दोन्ना सेन्ताकु भनेको चाहिँ कस्तो छनौट भन्ने हुन्छ है। दोन्ना सेन्ताकु भनेको चाहिँ कस्तो छनौट भन्ने हुन्छ है। यसको अर्थ के हो त? कस्तो छनौट भन्ने हो। अर्को छ दोन्ना कोताए। दोन्ना कोताए भनेको चाहिँ कस्तो उत्तर भन्ने हो है। कस्तो उत्तर भनेर सोद्धा चाहिँ दोन्ना कोताएको प्रयोग हुन्छ है। दोन्ना कोताए भनेको चाहिँ कस्तो उत्तर भन्ने हो है। कस्तो उत्तर भनेर सोद्धा चाहिँ के हुने भयो? दोन्ना कोताएको चाहिँ प्रयोग हुने भयो। अर्को छ दोन्ना कान्छौ। दोन्ना कान्छौ भनेको चाहिँ कस्तो प्रतिक्रिया भन्ने अर्थमा प्रयोग हुन्छ है। दोन्ना कान्छौ चाहिँ कस्तो प्रतिक्रिया भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ। अर्को छ दोन्ना जेउक्यौ। दोन्ना जेउक्यौ भनेको चाहिँ कस्तो परिस्थिति भन्ने अर्थमा चाहिँ प्रयोग गर्नु पर्यो है। दोन्ना जेउक्यौ चाहिँ कस्तो परिस्थिति भन्दा चाहिँ प्रयोग गर्नुपर्छ। अर्को छ नान्जी। नान्जी भनेको चाहिँ कति बजे है। कति बजे भनेर सोद्धा चाहिँ नान्जीको प्रयोग गर्नुपर्छ है। कति बजे भनेर सोद्धा चाहिँ नान्जीको प्रयोग गर्नुपर्छ। अनि अर्को छ नानियोबी। नानियोबी भनेको चाहिँ कुन बार भनेर सोद्धा चाहिँ प्रयोग गर्नुपर्छ है। नानियोबी चाहिँ कुन बार भनेर सोद्धा चाहिँ प्रयोग गर्नुपर्छ। त्यस्तै नान्निन भनेको चाहिँ कतिजना है। नान्निनको अर्थ चाहिँ कतिजना भन्ने हुन्छ है। कतिजना भनेर सोद्धा चाहिँ नान्निनको प्रयोग गर्नुपर्छ। अनि अर्को छ नानमाई। नानमाई भनेको चाहिँ कतिवटा है। नानमाईको अर्थ चाहिँ कतिवटा भन्ने हुन्छ। यो चाहिँ पातलो वस्तु गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। नानमाई भनेको चाहिँ कतिवटा हो, यो चाहिँ पातलो वस्तु गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अर्को छ नानसाचु। नानसाचु भनेको चाहिँ कतिवटा है, किताबहरू गन्दा चाहिँ प्रयोग गरिन्छ है। कतिवटा किताब भन्दा चाहिँ नानसाचुको प्रयोग गरिने भयो है। नानसाचु भनेको चाहिँ के हो त? कतिवटा किताब भनेर प्रश्न गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अर्को छ नान्दाई। नान्दाई भनेको चाहिँ कतिवटा, यो चाहिँ मेसिन गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ है। नान्दाई भनेको चाहिँ के हो त? कतिवटा हो, यो चाहिँ मेसिन गन्दाखेरि चाहिँ नान्दाई है, नान्दाईको प्रयोग गरिन्छ। कतिवटा मेसिन भन्नु पर्यो भने नान्दाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ नानबिकी। नानबिकी भनेको चाहिँ कतिवटा है, जनावरहरू चाहिँ कतिवटा भनेर सोद्धा चाहिँ नानबिकीको प्रयोग गरिन्छ है। नानबिकी भनेको चाहिँ कतिवटा है, यो चाहिँ जनावरहरू गन्दाखेरि चाहिँ प्रयोग गरिन्छ। अर्को छ नानको। नानको भनेको चाहिँ कतिवटा, यो के हो त? सानो वस्तु गन्दा चाहिँ प्रयोग गरिन्छ है। नानको भनेको चाहिँ कतिवटा हो, यो चाहिँ सानो वस्तु गन्दाखेरि चाहिँ नानकोको प्रयोग गरिन्छ। अर्को छ नानकाई। नानकाई भनेको कति पटक भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ है। नानकाई भनेको चाहिँ कति पटक भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ। नानकाई भनेको कति पटक भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ। अर्को छ नान्छिउरुई। नान्छिउरुई भनेको चाहिँ कति प्रकार है। नान्छिउरुईको अर्थ चाहिँ कति प्रकार भन्ने हुन्छ है। कति प्रकार भनेर सोद्धा चाहिँ नान्छिउरुईको चाहिँ प्रयोग हुन्छ। अर्को छ नान्साई। नान्साई भनेको चाहिँ कति वर्ष भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ है। कति वर्ष भनेर सोद्धा चाहिँ नान्साईको प्रयोग हुन्छ है। नान्साई भनेको कति वर्ष भनेर चाहिँ सोधेको हो। अर्को छ नानबान। नानबान भनेको चाहिँ कुन नम्बर है। नानबान भन्यो भने चाहिँ कुन नम्बर भनेर चाहिँ सोधेको हो है। कुन नम्बर भनेर सोद्धा के हुने भयो? नानबानको चाहिँ प्रयोग हुने भयो। अर्को छ नानखागेचु है। नानखागेचु भनेको चाहिँ कति महिना है। नानखागेचु भनेको चाहिँ कति महिना भनेर चाहिँ सोधेको हो है। नानखागेचुको प्रयोग गर्दा चाहिँ कति महिना भनेर चाहिँ प्रश्न गरेको हुन्छ। अर्को छ नान्नेन। नान्नेन भनेको चाहिँ कति वर्ष है। नान्नेन भनेको चाहिँ कति वर्ष भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नान्छेकु। नान्छेकु भनेको चाहिँ कति रङ। नान्छेकु भनेको चाहिँ कति रङ भनेर चाहिँ प्रश्न गरेको हो है। नान्छेकुको अर्थ चाहिँ कति रङ भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नान्जिकान। नान्जिकान भनेको चाहिँ कति घन्टा है। नान्जिकानको अर्थ चाहिँ कति घन्टा भनेर चाहिँ प्रश्न गरेको हो है। नान्जिकान भनेको चाहिँ कति घन्टा भनेर चाहिँ सोधेको हो। अर्को छ नानफुन। नानफुन भनेको चाहिँ कति मिनेट है। नानफुनको अर्थ चाहिँ कति मिनेट भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नानब्यौ। नानब्यौ भनेको चाहिँ कति सेकेन्ड है। नानब्यौ भनेको चाहिँ कति सेकेन्ड भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नानयोबिनी। नानयोबिनी भनेको चाहिँ कुन बारमा भनेर चाहिँ प्रश्न गरेको हुन्छ है। नानयोबिनी भनेको चाहिँ कुन बारमा भनेर चाहिँ प्रश्न गरेको हुन्छ।
अर्को छ नान्निची। नान्निची भनेको चाहिँ कुन दिन है। नान्निचीको अर्थ चाहिँ कुन दिन भनेर चाहिँ प्रश्न गरेको हो है। नान्निची भनेको चाहिँ कुन दिन भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नानगाचु। नानगाचु भनेको चाहिँ कुन महिना। नानगाचु भनेको चाहिँ के हो त? कुन महिना भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नान्नेन्सै। नान्नेन्सै भनेको चाहिँ कुन कक्षा भनेर चाहिँ सोधेको हो है। नान्नेन्सै भनेको चाहिँ कुन कक्षा भनेर सोद्धा चाहिँ प्रयोग गरिन्छ। अर्को छ नान्जीगोरो। नान्जीगोरो भनेको चाहिँ करिब कति बजे भनेर चाहिँ सोधेको हो है। यो चाहिँ करिब कति बजे भनेर सोद्धा चाहिँ प्रयोग गरिन्छ नान्जीगोरो है। नान्जीगोरो भनेको चाहिँ करिब कति बजे भनेर चाहिँ भनेको हो। अर्को छ नानिन खाजोको है। नानिन खाजोको भनेको चाहिँ कतिजना परिवार भनेर चाहिँ सोधेको हो है। नानिन खाजोको भनेको चाहिँ कतिजना परिवार भनेर सोद्धा नि प्रयोग हुने भयो। नानिन खाजोको भनेको चाहिँ के हो त? कतिजना परिवार भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नानिन गुराई भनेको चाहिँ करिब कतिजना भनेर चाहिँ सोधेको हो। नानिन गुराई भनेको चाहिँ करिब कतिजना भनेर चाहिँ प्रश्न गरेको हो है। नानिन गुराई भनेको के हो त? करिब कतिजना भनेर चाहिँ सोधेको हो। अर्को छ नानिनमे। नानिनमे भनेको चाहिँ करिब कत्यौँ व्यक्ति भनेर चाहिँ सोधेको हो है। नानिनमे भनेको चाहिँ कत्यौँ व्यक्ति भनेर चाहिँ सोधेको हो है। नानिनमे भनेको कत्यौँ व्यक्ति भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ नानबानमे। नानबानमे भनेको चाहिँ कत्यौँ नम्बर भनेर चाहिँ सोधेको हो है। नानबानमे भनेको चाहिँ कत्यौँ नम्बर भनेर चाहिँ सोधेको हो। अर्को छ नानखाइमे। नानखाइमे भनेको चाहिँ कत्यौँ पटक। नानखाइमे भनेको चाहिँ कत्यौँ पटक भनेर चाहिँ सोधेको हो। अर्को छ नान्जी खानमे है। नान्जी खानमे भनेको चाहिँ के हो त? कत्यौँ घन्टा भनेर चाहिँ सोधेको हो। नान्जी खानमे भनेको चाहिँ कत्यौँ घन्टा भनेर चाहिँ सोधेको हो। नान्जी खानमे भनेर भन्नु पर्यो है, कत्यौँ घन्टा भनेर सोध्नु पर्यो भने चाहिँ। अर्को छ नानफुनमे। नानफुनमे भनेको चाहिँ कत्यौँ मिनेट भनेर चाहिँ सोधेको हो है। नानफुनमे भनेको चाहिँ कत्यौँ मिनेट भनेर सोद्धाखेरि चाहिँ प्रयोग हुने भयो है। नानफुनमे भनेर चाहिँ भन्नुपर्छ कत्यौँ मिनेट भनेर सोद्धाखेरि चाहिँ। अर्को चाहिँ नानब्यौमे। नानब्यौमे भनेको चाहिँ कत्यौँ सेकेन्ड भनेर सोद्धा चाहिँ प्रयोग हुने भयो है। नानब्यौमे भनेको चाहिँ कत्यौँ सेकेन्ड भन्दाखेरि चाहिँ प्रयोग हुने भयो। अर्को छ नान्छिउरुमे। नान्छिरुमे भनेको चाहिँ कत्यौँ प्रकार भन्दा चाहिँ प्रयोग हुने भयो है। नान्छिरुमे भनेको चाहिँ कत्यौँ प्रकार भन्दा चाहिँ प्रयोग हुने भयो। अर्को चाहिँ नान्साइमे। नान्साइमे भनेको चाहिँ कत्यौँ वर्ष भनेर सोद्धा चाहिँ प्रयोग हुने भयो है। नान्साइमे भनेको चाहिँ कत्यौँ वर्ष भनेर सोद्धाखेरि चाहिँ प्रयोग हुने भयो। अर्को छ नान्छेक्युमे। नान्छेक्युमे भनेको चाहिँ कत्यौँ रङ भनेर सोद्धा चाहिँ प्रयोग हुने भयो है। कत्यौँ रङ भनेर सोध्नु पर्यो भने चाहिँ नान्छेक्युमेको चाहिँ प्रयोग हुने भयो है। नान्छेक्युमे भनेको चाहिँ कत्यौँ रङ भनेर चाहिँ सोधेको हो। अर्को छ नान्दाइमे। नान्दाइमे भनेको चाहिँ कत्यौँ मेसिन भनेर चाहिँ सोधेको हो है। नान्दाइमे भनेको चाहिँ कत्यौँ मेसिन भनेर चाहिँ सोधेको हो है। अर्को छ नानबिकिमे। नानबिकिमे भनेको चाहिँ कत्यौँ जनावर भनेर सोद्धा प्रयोग हुन्छ है। नानबिकिमे चाहिँ कत्यौँ जनावर भनेर सोद्धा चाहिँ प्रयोग हुने भयो। अर्को छ नानकोमे। नानकोमे भनेको चाहिँ कत्यौँ सानो वस्तु है, कत्यौँ सानो वस्तु भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। नानकोमे चाहिँ कस्तो हो त? कत्यौँ सानो वस्तु भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नानसाचुमे। नानसाचुमे भनेको चाहिँ कत्यौँ किताब भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। नानसाचुमे चाहिँ कत्यौँ किताब भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नानमाइमे है। नानमाइमे भनेको चाहिँ कत्यौँ पातला वस्तु भनेर सोद्धा प्रयोग हुने भयो है। नानमाइमे चाहिँ कत्यौँ पातला वस्तु भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नानगाचुमे। नानगाचुमे भनेको चाहिँ कत्यौँ महिना है, कत्यौँ महिना भनेर सोद्धाखेरि चाहिँ नानगाचुमेको चाहिँ प्रयोग हुन्छ। अर्को छ नान्नेनमे है। नान्नेनमे चाहिँ कत्यौँ वर्ष भनेर सोद्धा प्रयोग हुने भयो है। नान्नेनमे कस्तो हो त? कत्यौँ वर्ष भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नान्जी गोरोमे है। नान्जी गोरोमे भनेको चाहिँ करिब कत्यौँ बजे भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। नान्जी गोरोमे भनेको चाहिँ करिब कत्यौँ बजे भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नान्निचिमे। नान्निचिमे भनेको चाहिँ कत्यौँ दिन है। नान्निचिमे भनेको चाहिँ कत्यौँ दिन भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। कत्यौँ दिन भनेर सोद्धा चाहिँ नान्निचिमेको चाहिँ प्रयोग गर्नुपर्छ। अर्को छ नानियोबिमे। नानियोबिमे भनेको चाहिँ कत्यौँ बार भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। नानियोबिमे चाहिँ कत्यौँ बार भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नान्जिकान कुराई। नान्जिकान कुराईको अर्थ चाहिँ करिब कत्यौँ घन्टा, कति घन्टा भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। नान्जिकान कुराईको अर्थ चाहिँ करिब कति घन्टा भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नानफुन गुराई। नानफुन गुराई भनेको चाहिँ करिब कति मिनेट भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ है। नानफुन गुराई भनेको चाहिँ करिब कति मिनेट भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। अर्को छ नानब्यौ गुराई। नानब्यौ गुराई भनेको चाहिँ करिब कति सेकेन्ड भनेर सोद्धा प्रयोग हुने भयो है। नानब्यौ गुराई भनेको चाहिँ करिब कति सेकेन्ड भनेर सोद्धा चाहिँ प्रयोग हुन्छ। आजको जापानी प्रश्न शब्दहरू क्वेसन वर्ड्सको भिडियो यही समाप्त हुन्छ। तपाईँले यस भिडियोबाट पक्कै पनि उपयोगी जानकारी प्राप्त गर्नुभयो। अब यी शब्दहरू आफ्नो दैनिक कुराकानीमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।